नमस्कार। व्यक्ति, विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, देशको समसामयिक राजनीतिक विषयमा आज हामी साक्षात्कार गर्दैछौँ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
देशले नयाँ सरकार पाइसके पछाडि यहाँसँग हामीले देशको समसामयिक राजनीतिक विषयमा छलफल गर्ने मौका पाएका थियौँ। अहिले अलिकति परिवर्तन भएको छ। देशको राजनीतिलाई अलि फरक ढङ्गले पनि हेर्न थालिसकिएको अवस्था हो। यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
यहाँसँग यसभन्दा पहिला पनि मैले कुराकानी गर्ने अवसर पाएको थिएँ। त्यति बेला भर्खर सरकार बनेको मात्रै थियो, बनिरहेको बेला हामीले कुराकानी गरेका थियौँ। अहिले सरकार बनिकन एक्सनमा आइसकेको अवस्था छ। एक्सनमा आउँदाखेरि अहिले सरकारका गतिविधिहरूलाई हामीले निहाल्न सक्छौँ। हुन त यो 100 दिनसम्म केही कमेन्ट नगर्ने भनेर भन्ने गरिन्छ, सरकारका बारेमा कुराकानी नगर्ने, से एन्ड वेट भन्छ होइन।
हजुर हजुर।
तर पनि सत्तासीन पार्टीका अध्यक्षले नि हामीलाई 100 दिन होइन 100 मिनट पनि कुर्नु पर्दैन, हाम्रो बारेमा तपाईँहरूले भनिदिनुहोस् भनेर बाटो खुला गरिदिनु भएको अवस्थामा हामी सरकारका बारेमा बोल्न स्वतन्त्र छौँ। सरकारले गठन भइसके पछाडि एउटा गति चाहिँ अनएक्सपेक्टेड टाइपकै गति लियो, जुन गति पूर्वानुमान गरिएको थिएन। सरकार बनेको 5 वर्षको लागि हो। यो पहिलाको जस्तो यो 6 महिनामा, 9 महिनामा, 10 महिनामा कुन दिन पार्टीले चाहिँ कहाँ कता गठबन्धन बिग्रिन्छ र कुन स्वार्थमा चाहिँ कुन पार्टीले अविश्वास प्रस्ताव दर्ता गर्छ र फुस्किने भन्ने खालको चाहिँ डर भएको होइन अहिलेको सरकार। इतिहासमै बीपी कोइरालाको 2015 को निर्वाचन पछाडिको त्यस पछाडिको यति बलियो र यति दरिलो सरकार बनेको थिएन। यो सरकार 5 वर्ष जाने सरकारले गति चाहिँ 5 वर्षसम्म यो गति पुर्याउन कसरी पुर्याउँछ, यो गति एकदमै चर्को गति गरेर चाहिँ बिचमा गएर सट्टै रोकिने पो हो कि अथवा यो गतिलाई निरन्तरता दिने हो कि भन्ने चाहिँ हेर्न बाँकी छ।
हजुर।
धेरै चर्को गति भयो भनेदेखि गति चर्को भयो भने त्यसले एक्सिडेन्ट पनि निम्त्याउँछ। यसबारेमा सरकार चाहिँ ध्यान राखेको हुनुपर्छ। गति एकदमै चर्को भयो, जस्तो कि भन्नुहोस् न, सरकार गठन भएको शपथ खाने बित्तिकै काम सुरु भइहाल्यो। भोलिपल्ट त शीर्ष नेताहरूलाई पक्रिने काम पनि भएकै थिए। त्यसो हुँदाखेरि सरकारले सुकुम्बासीको समस्यामा पनि 3 दशकदेखिबाट अल्झिरहेको समस्या हो त्यो। त्यस सुकुम्बासीका बारेमा 19वटा आयोग नै बने। 19वटा आयोगका व्यक्तिहरू चाहिँ गाडी सवार सुविधा सबै लिएर बिदा भएर गएका थिए। विगत 36 वर्षबाट चाहिँ सुकुम्बासी समस्या अल्झिएको थियो र पुराना पार्टीहरूले त्यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेका थिए। अब वर्तमान प्रधानमन्त्री मेयर हुँदाखेरि पनि, नगरपिता हुँदाखेरि पनि एउटा प्रयास गर्नुभएको थियो। त्यति बेला सरकारबाट सहयोग भएन भन्ने किसिमले उहाँले छोड्नुभयो। अहिले सरकारमा नै आफै भइरहेको बेला, गृह मन्त्रालय पनि आफैले सम्हालिरहेको बेला यहाँनिर चाहिँ कमजोरी छ। फेरि गृहमन्त्री जस्तो संवेदनशील र साह्रै एक्टिभ रहिरहनु पर्ने मन्त्री चाहिँ अहिलेसम्म प्रधानमन्त्री आफैले लिएर बस्नु भएको छ। यहाँनिर के छ, यो भित्र के छ, कति सरकारसँग पनि केही स्पष्टता नभएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। कतै पदका लागि बार्गेनिङ त्यहाँभित्र पनि चल्दो रहेछ कि, किन त यहाँ त यो पार्टी त जान्नेलाई छान्ने भनेर आएको पार्टी हो, जान्नेलाई छान्नेको लागि त त्यति यति समय लाग्न नपर्ने हो भन्ने देखिन्छ। केही भित्र अस्पष्टताहरू छन्, केही प्रधान न्यायाधीशको नियुक्तिको बारेमा पनि केही अस्पष्टताहरू छन्, केही चाहिँ सुकुम्बासीका बारेमा पनि अस्पष्टता छन्, केही गृहमन्त्री अहिलेसम्म नियुक्ति छन्।
यहाँहरूले सरकार बन्दै गर्दाखेरि जुन सोच्नु भएको थियो, एक्सपेक्ट गर्नु भएको थियो, अपेक्षा राख्नु भएको थियो, अहिले सरकारको गति अनपेक्षित भयो भनेर भन्नुभयो।
हो हो
गृहमन्त्री जस्तो पदमा बार्गेनिङ चल्दैछ कि भन्ने आरोप वा चाहिँ आशंका त्यहाँभित्र भइसकेको अवस्था छ।
शङ्का गर्न पाइयो। ह ह ह
अब अघि यहाँले जोड्नु भएको थियो, सरकारको गति यसरी नै अगाडि बढ्ने हो भने कहीँ एक्सिडेन्ट पो हुन्छ कि भन्ने चाहिँ एउटा सेन्टेन्सलाई हामीले अहिले थाती राख्ने हो भने सरकारको गति अनएक्सपेक्टेड हुनु ठिक थियो या चाहिँ यो नेपाल जस्तो देशमा जसरी सरकार अगाडि बढाएछ त्यो चाहिँ काम कारवाही अगाडि बढाउनु अपेक्षित थियो, आवश्यकता थियो या चाहिँ एक्सन?
एक्ज्याक्टली। ह ह ह ह ह गति चाहिँ ठिकै हो, तर त्यो गति जुन थालनीको गतिको स्पिड भयो नि र अहिले एक महिनाभित्रैमा भएका क्रियाकलापहरू हेऱ्यो नि, यसले चाहिँ गति अलि एक्सिलेटर अलि बढी तानियो कि भने जस्तो, थिचियो कि जस्तो लाग्छ होइन।
यसले ल्याउने समस्या के के हुन सक्छ डाक्टर साहब?
किन भन्दा किन मैले यसर्थमा भनेको छु कि सरकार होइन कतिपय कुराहरू हतारमा गरिएका निर्णयहरू दीर्घकालीन नहुन पनि सक्छन्। सुकुम्बासीकै केसहरूमा पनि त्यो चाहिँ के काठमाडौँ भ्यालीभित्र सीमित सरकारको दृष्टिकोण नजर भनेको सुकुम्बासी व्यवस्थापन भनेको त देशभरिको हुने होला नि त होइन। मेयरले गरेको भनेदेखि काठमाडौँभित्रको होला, मेयरले भनेको नि काठमाडौँ महानगरपालिका भित्रको होला, त ललितपुर पनि नपुग्ला होइन। प्रधानमन्त्रीले सरकार नै संलग्न भएर गरेको यो त देशभरिकै लागि होला। देश सुकुम्बासीहरूको काठमाडौँमा मात्रै त होइन, देशभरि नै छिरेर बसेका छन्, देशभरिकै प्रमुख सहरहरूमा बसिरहेका छन्। अब त्यो क्षेत्रमा जानका लागि फेरि गति चाहिँ जुन रफ्तार लिएको थियो त्यो रफ्तारमा फेरि अहिले अलिअलि कम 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 हुँदै गएको छ। मैले भन्न खोजेको के हो भन्दा ठिक छ, त्यो देश जनताका लागि र देश विकासका लागि रफ्तार लिन आवश्यक थियो र ठिक छ, त्यो एकदमै राम्रो हो। तर सरकारले हेक्का के राख्नुपर्छ भन्दा 5 वर्षसम्म यो देशको शासन सत्ता सम्हाल्ने भएको हुँदा सरकार गठन भएको एक महिना नहुँदै सबै काम सिद्ध्याउँछु भन्ने किसिमको रफ्तार चाहिँ अलि अलि अनएक्सपेक्टेड हुन्छ।
डाक्टर साहब, कहिलेकाहीँ के हुँदो रहेछ भने हुन त मिलाएर गरेको भए राम्रो हुन्थ्यो भन्ने टिक्का टिप्पणी सरकारलाई भइराखेको छ, तर कहिलेकाहीँ यो चिज चाहिँ छिटो गर्दाखेरि त्यसले नतिजा राम्रै दिन्छ वा चाहिँ राम्रो हो है, पछाडि पछाडि चाहिँ सोल्युसन गर्दै जाउँला भन्ने विषयले पनि हाम्रो देशको अवस्थालाई अलि सुधारोन्मुख गर्न सक्ने स्थिति हो।
त्यो अब यस्तो छ, नतिजा राम्रै हुन्छ भन्नेमा पनि अब अहिले चाहिँ डिस्ट्रक्सनको काम भएको छ, भत्काउने काम मात्रै भएको छ। भएका सम्पत्तिहरूलाई कुनै जस्तै भनौँ न स्कुलहरू पनि, सार्वजनिक स्कुलहरू पनि भत्किएका छन्, सार्वजनिक भवनहरू पनि भत्किएका छन्।
हजुर,
अब यी हुकुमवासीहरूको भत्काउनु पर्ने त अनिवार्य डे वान नै गर्नै पर्ने हो होइन। थापाथली छेउमा चाहिँ घर बनाएर चाहिँ महिनाको 5-6 लाख रुपियाँ भाडा बुझेर बस्ने हुकुमवासीहरू पनि देखिए, 8औं तले 10औं तले घर ठडाउने हुकुमवासीहरू पनि देखिए। यो एकदमै राम्रो काम छ त्यो। तर ती केही सरकारी जुन सार्वजनिक सम्पत्तिहरू थियो त्यसलाई जगाएर अरू हुकुमवासीका भत्काउँदैन सुकुम्बासीलाई व्यवस्थापन गरेको भए पनि एउटा पाटो हुन्थ्यो होला, अथवा ठिक छ त्यो भत्काइयो। अब त्यसको निर्माणका कामहरू बाँकी छन् होइन, भत्काउनु मात्रै त होइन, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्ने काम पनि बाँकी छन्। ती कामहरू सरकारले कसरी गर्छ त्यो त हेर्नुपर्छ। अब त्यसलाई पनि एडजस्ट गर्यो भनेदेखि ती कुरालाई सुकुम्बासीको बारेमा हात हाल्नै पर्ने थियो। हाम्रो कुरा के हो भन्दाखेरि त्यसलाई अध्ययन गरेर त्यहाँका हुकुमवासी र सुकुम्बासी छुट्याएर सुकुम्बासीलाई कहाँ राख्ने भन्ने कुरो व्यवस्थापन गरेर उनका चाहिँ सबै डिटेल चाहिँ विवरण लिएर तिनलाई यहाँ राख्ने भनेर सबै योजना बनाएर त्यहाँबाट चाहिँ उनीहरूलाई लिएर गएर कतै राखेर अनि त्यसपछि डोजर त्यहाँ चलाउनु पाएको भएदेखि हुन्थ्यो होला।
एउटा एन्टायर टिमै छ जसले चाहिँ अनुसन्धान गरिरहेछ, रिसर्च गरिरहेछ र माफ गर्नुहोला, कतिपय विश्लेषकहरू वा चाहिँ राजनीतिज्ञहरूको भनाइ के छ भने सुकुम्बासी बस्तीलाई त्यहाँबाट हटाइयो, अन्य ठाउँमा राखियो, तर पोजिटिभ न्युज मात्रै सञ्चार माध्यममा हाल्न लगाइयो, रियल न्युज आएन भन्ने पनि कतिपय राजनीतिज्ञहरूको आरोप पनि छ, विश्लेषकहरूले पनि बताइराख्नु भएको छ। त्यसमा चाहिँ यहाँले रिसर्च गर्नु भएको छ, साँच्चीकै सुकुम्बासीको अहिलेको अवस्था नाजुक नै हो या चाहिँ अलिकति सरकारले व्यवस्थापन गरिराखेको अवस्था छ?
त्यही मैले भनिरहेको सरकारले त्यो सुकुम्बासीको अहिले वास्तवमा हो न्युजहरू चाहिँ रेडिमेड न्युज जस्तो पनि लाग्छ कहिले कहिले, ती न्युजहरू बाहिर आइरहेका छन्। पोजिटिभलाई पोजिटिभली भन्नुपर्छ, सरकारलाई डिस्करेज नगरौँ भन्ने मिडियाको चाहना पनि होला। सरकारले गरेको काम त राम्रो हो नि त। फेरि सरकारले जुन उद्देश्यले काम गरिरहेको छ, काम गरेको चाहिँ राम्रो हो। जुन समस्या 30औं वर्षसम्म चाहिँ गाँजिएर बसेको थियो र एउटा करणिक बनिसकेको थियो र त्यसमा हात हाल्न कसैले सकेकै थिएनन्, मात्र त्यसलाई प्रयोग गरेर भोट ब्याङ्क बनाइरहेका थिए र नदी किनारामा उनीहरूको जीवन पनि जोखिमपूर्ण थियो, सार्वजनिक सम्पत्ति चाहिँ हडपिएको थियो। त्यस्तोमा हात हाल्नु चाहिँ त्यो पोजिटिभ काम भएको हुँदा मिडियाले पनि पोजिटिभलाई पोजिटिभ भनौँ भनेका होलान्। त त्यसको जुन अध्ययन गरेर जुन तरिकाले गर्यो, 5 वर्षको सरकार हो नि, यो त स्थिर सरकार हो नि, यसले त 1 वर्षभित्र गरे पनि हुन्थ्यो नि त, त्यो 1 महिनाभित्र गर्नुपर्छ भन्ने थिएन। त्यसलाई राम्रो नहतारिकन त्यसलाई राम्रो म्यानेजमेन्ट गरेर आज कतिपय चाहिँ सुकुम्बासी, रियल सुकुम्बासीहरूको अर्थनाद त हामीले सुनेका छौँ नि, कतिपय रियल सुकुम्बासीले जिउ नै त्यागेको पनि हामीले सुनेका छौँ नि त, सुनेका छौँ नि।
नहतारिदिए हुन्थ्यो भन्ने।
कतिपय सुकुम्बासीहरूको अहिले बेला कस्तो छ, भर्नाको बेला छ, स्कुल भर्नाको बेला छ, बच्चा कहाँ भर्ना गर्ने, राखिदिने कहाँ हो त्यो थाहा छैन, बस्ने बासको ठेगान छैन, घाँसको ठेगान गरेको होला होइन, तर यो अलिकति व्यवस्थित गरेर अलि अलि पछाडि गरेको भए पनि हुन्थ्यो। गर्न चाहिँ गर्नु पर्थ्यो, गर्न नपर्ने भनेको होइन, राइट काम हो। तर यो अलिक त्यही अघि नै मैले भने नि, स्पिड अलि चर्को भयो भनेदेखि कहिले कहिले यसले एक्सिडेन्ट निम्ताउन सक्छ, त्यसमा सरकार सजग रहनुपर्छ। अहिलेसम्म औँलो ठडाएर सरकारले यो काम गलत गर्यो भन्ने चाहिँ क्वेसन चाहिँ छैन।
यसलाई उग्र नेतृत्व भन्न मिल्छ?
अब यो यस्तो हुँदो रहेछ, उग्र नेतृत्वको कुरा के रहेछ भन्दाखेरि यो सिद्धान्तले पनि उग्र नेतृत्व खोज्दो रहेछ। यो विश्वका धेरै देशहरूमा पछिल्लो निर्वाचनको क्रममा हेर्ने भनेदेखि हाम्रा परम्परागत मतको प्याटर्न चाहिँ परिवर्तन भइसकेको छ। र यो एउटा जोन डलारले, अमेरिकन मनोवैज्ञानिकले एउटा सिद्धान्त ल्याउनु भएको छ, यो फ्रस्ट्रेसन एग्रेसन थियोरी भनेर। जब व्यक्तिमा धेरै फ्रस्ट्रेसन हुन्छ त्यसपछि गएर मान्छे चाहिँ एग्रेसनमा जान थाल्छ। त्यो एग्रेसनमा जान्छ, तर के भन्छ भन्दाखेरि थियोरीले, अर्को डेप्रिभेसन भन्ने थियोरी छ रोबर्ट टेटको, त्यसको त्यो थियोरीले के भन्दो रहेछ भन्दाखेरि मान्छेको अपेक्षा र प्राप्ति बिचको ग्याप रह्यो भने मान्छेमा निराशा सिर्जना हुन्छ। अपेक्षा र यथार्थको बिचको प्राप्तिको, अपेक्षा र प्राप्ति बिचमा ग्याप ठुलो रह्यो भने निराशा हुन्छ, निराशा लामो समय रह्यो भने त्यो एग्रेसन हुन्छ, आक्रोशमा आउँछ, त्यो आक्रोशले उग्र नेता खोज्छ। नेपालको सन्दर्भमा हेर्ने भने हाम्रा जनतालाई पनि हामीले ठुला सपना बाँड्यौँ, अपेक्षा जगायौँ, ट्रान्स हिमालयन रेलवेजको कुराकानी गऱ्यौँ, हामीले चुला चुलामा चाहिँ के अरे ग्यासका चाहिँ पुर्याउने चाहिँ हामीले बाचा गऱ्यौँ, हामीले पानी जहाजका बाचा गऱ्यौँ, हामीले सिङ्गापुर देश बनाउँछौँ यति वर्षमा सिङ्गापुरै बनाइदिने भन्यौँ, हामी छलाङ मार्छौँ भनेर भन्यौँ हामीले, होइन, हामी ब्रेक थ्रु गर्छौँ, छलाङ मार्छौँ भन्यौँ।
ग्यास आउने कुरा
अनि हामीले भन्दा भन्दै किर्तिपुरको डाँडामा बसेर महिनाको 4 लाख पनि कमाउन सक्ने बनाउँछौँ पनि भन्यौँ। जनतामा त सपना जगायौँ हामीले, जनतामा अपेक्षा जगायौँ, मेरो देश अब बन्दैछ भनेर जगायौँ, तर प्राप्ति के भयो त? भएन। अपेक्षा जगाइयो, प्राप्ति भएन। अपेक्षा र प्राप्तिको बिचमा ठुलो ग्याप रह्यो, त्यो ग्यापले चाहिँ निराशा सिर्जना गर्यो, निराशा लामो समय मौजुदा रह्यो, त्यो निराशाले आक्रोश सिर्जना गर्यो, आक्रोशले एकदम यस्तै वैकल्पिक नेताको खोजी गर्यो। वैकल्पिक नेताको खोजी अहिले विश्वमा, चाहे त्यो फिलिपिन्समा भन्नुहोस्, चाहे अर्जेन्टिनामा भनौँ, होइन, विश्वमा जतासुकै गर्ने बाल्सेरोले जस्तो पनि खोजेका हुन् जनताले। त्यसकारण चाहिँ यो उग्र नेतृत्व खोज्ने चाहिँ जब मान्छे फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसनबाट एग्रेसनमा आउँछ, एग्रेसनमा आइसके पछाडि मान्छे चाहिँ उग्र नेतृत्व खोज्छ भनेर सिद्धान्तले भन्ने गर्छ। जब अपेक्षा हुन्छ, अपेक्षा जगाइन्छ, अपेक्षा पछाडि प्राप्तिको बिचमा ग्याप रहन्छ, त्यो ग्यापले मान्छेलाई निराश बनाउँछ र आक्रोशित बनाउँछ र उग्र नेता खोज्छ भन्छ। कतै कतै नेपालको राजनीतिमा पनि त्यो सिद्धान्त अहिले लागू भएको हो र वैकल्पिक नेतृत्व चाहिँ खोजेको हो।
लागु भयो।
किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त बनेको कति वर्ष भयो र 3 वर्षभन्दा पनि भएको छैन नि त, होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त हामीले सुनेका थिएनौँ नि त, होइन।
हजुर।
अब अहिलेको वर्तमान प्रधानमन्त्रीको त पार्टी नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीमा पछि आएर वरिष्ठ नेता बन्नुभएको नि हो, उहाँको पार्टी नै थिएन। तर उहाँसँग के थियो, एउटा आक्रोश चाहिँ थियो। उहाँ महानगरपालिकाको नगरपिता हुँदाखेरि पनि उहाँले एउटा युवा जोस, एउटा आक्रोश देखाउनु भएको थियो। जनताले खोजिरहेको त्यही थियो फेरि। किन भन्दा पुरानो नेताबाट जसले अपेक्षा दिए प्राप्ति दिएनन्, जसले ठुलो ग्याप खाडल सिर्जना गरे, ती नेतासँग आक्रोश जन्मिरहेको थियो, सोसियो साइकोलोजी त्यस्तो भइरहेको थियो। त्यो बेला चाहिँ त्यो जनताले खोजेको अनुहार बालेन आउनुभयो, त्यो खोजेको पार्टी त्यो आयो।
अब देशको राजनीतिक अवस्था कस्तो हुन्छ भन्ने धेरैको चासो छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापमा भोट हाल्दै गरेका मतदाताहरूले पनि अहिलेको देशको समसामयिक राजनीतिक विषयमा चर्चा वा चाहिँ चासो दिइराखेका छन्।
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि व्यक्तिहरू चाहिँ हरेक समूहबाट मिक्स भएको पार्टी हो। त्यो चाहिँ कुनै वैचारिक आधार भएर, सिद्धान्त पढेर, त्यसको दर्शन पढेर, त्यो पार्टीको दर्शन, विश्व दृष्टिकोण मन पराएर त्यो पार्टीमा लागि होइन। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अझै क्लियर छैन, यो सङ्घीयता के गर्ने हो। अघिल्लो पटक चाहिँ प्रदेश सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिले नलडाइरहेको अवस्था हो होइन। अब यो चाहिँ धर्मनिरपेक्षको बारेमा के हो राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण, सङ्घीयताको बारेमा के हो दृष्टिकोण, यी धेरै शक्तिका बारेमा के दृष्टिकोण हो भन्ने कुरो अझै पनि क्लियर छैन। विश्व दृष्टिकोण के हो, मित्र शत्रु कसरी छुट्याउने हो, एलायन्सको बारेमा के हो, मित्र राष्ट्र कुन हो, यी बारेमा पनि विश्व दृष्टिकोण पनि बनिसकेको छैन। त्यसो भएको हुँदाखेरि त्यसमा लाग्ने व्यक्तिहरू भनेका हिजो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, राप्रपामा लागिरहेका व्यक्ति नै थिए। त्यो चाहिँ करिब करिब 60% भन्दा बढी त्यही समूह छ। अब त्यो समूह भइरहेको बेलामा अहिले चाहिँ त कस्तो लाग्छ भन्दा यसो टेलिभिजनहरूमा कता कति हेरिन्छ, यो मिडियाहरूमा सांसदहरू संसदबाट निस्किएपछि पत्रकारले क्वेसन सोद्धाखेरि फोन नआउँदा पनि फोन आएको बहाना गरेर गाडीभित्र चढ्ने होइन, त्योबाट स्केप गर्न खोज्ने। किन उहाँहरू पत्रकारबाट स्केप गर्न खोजिरहनु भएको छ त भन्दा कतै लाग्छ माथिबाट हुइप छ कि तपाईँहरू नबोल्नुहोस् भन्ने हुइप पो छ कि, कतै कतै आन्तरिक लोकतन्त्र अलि कमजोर पो छ कि त्यहाँभित्र पनि। लोकतान्त्रिक पार्टी त हो नि त्यो त होइन, लोकतान्त्रिक आन्तरिक लोकतन्त्र कमजोर भएको पो हो कि, कतै त्यही भित्रका व्यक्तिहरू बोल्न स्वतन्त्र नभएका हुन् कि, अथवा बोल्ने औकात नभएकाहरू पनि त्यहाँ आइपुगेका हुन् कि भन्ने जस्तो देखिन्छ।
यो प्रश्न मैले गरेको थिएँ एकजना राजनीतिक विश्लेषक एवं नेतासँग। सांसदहरू संसदबाट निस्कँदै गर्दा पत्रकारले अध्यादेशको विषयमा प्रश्न सोधिहाल्छन् कि भनेर फोनमा चाहिँ व्यस्त भइराखेको दृश्य हामीले जताततै पायौँ।
हो,
यो अध्यादेश भनेको के हो भन्ने नै नबुझेकाहरू त्यहाँ गएर हो कि भन्ने पनि प्रश्न थियो।
एक्ज्याक्टली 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 हो नि। अध्यादेश भनेको नबुझ्ने त धेरै हामी त्यसै थाहा पाउँछौँ, नाम चाहिँ नलिउँ होइन। अध्यादेश भनेको के हो, अध्यादेश कस्तो बेलामा ल्याइने गरिन्छ, अध्यादेशले के के पावर होल्ड गरेको हुन्छ, अध्यादेश ल्याउने अधिकार कोसँग हुन्छ, अध्यादेश कतिपटक आयो यो देशमा, अध्यादेश कस्तो परिस्थितिमा आउने पर्छ भन्ने बारेमा थाहा नभएको त अराउन्ड 50% नै होला, अराउन्ड त्यति ठुलो समूह होला त्यहाँ हो, त्यो थाहा नहोला, नहुन सक्छ।
पढेर अध्ययन गर्यो भने नजान्ने विषय त पक्कै पनि केही नहोला, तर अब यही गतिमा अगाडि बढ्यो भने देशको स्थिति के हुन्छ भन्ने चाहिँ चासो हो। किनभने हिजो एउटा मैले सामाजिक सञ्जाल अहिले धेरैको चाहिँ हातमा पुग्ने गरेको कारणले पनि एकजना विदेशमा रहेको नेपालीले आएर, माफ गर्नुहोला मेरो घाँटीमा समस्या भएको कारणले, आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्दै गर्दा उहाँले जे अपेक्षा गर्नुभएको थियो सायद सरकार गठनको 100 दिन पुरा भइसके पछाडि उहाँले त्यो अपेक्षा मिट गर्न सक्नु भएन र एउटा सानो भिडियो राख्नु भएको रहेछ, अब सरकार सुध्रिएन भने तिमीहरू छिट्टै सिद्धिन्छौ है भनेर भनिराख्नु भएको थियो। भनेपछि पहिलेका पुराना राजनीतिक दललाई हटाउनका लागि लामो समय लागेको थियो। यहाँसँगको योभन्दा अगाडिको अन्तर्वार्तामा त्यो समय लाग्दैन है, अबको सरकारले ठिक काम गरेन भने 5 वर्षमै यो चाहिँ ओह्रालोतिर लाग्छ भनेर यहाँले भन्नुभएको थियो हैन।
हो,
अब अहिलेको चाहिँ सरकारले गरिराखेको काम, पछिल्लो समय प्रधान न्यायाधीशका विषयमा पनि विवाद चर्किराखेको छ।
एक्ज्याक्टली।
उता पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बालेन सरकारको विषयमा बोलेका टीका टिप्पणीले पनि एक खालको चाहिँ राजनीतिक परिस्थितिलाई तत्ताइदिएको छ।
म्याम, धेरै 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 गहिरो र धेरै यथार्थ तितो सत्यताको प्रश्नलाई उजागर गर्नुभयो म्यामले।
कसरी विश्लेषण गर्ने, हामी त अन्यलमा पर्यौँ।
प्रश्नको लागि धन्यवाद। हामी साँच्चै यहाँले भने जस्तै हामी एकदम सङ्कटको अवस्थामा छौँ। देश चाहिँ लामो समय सङ्कटमा रह्यो र नयाँले केही गर्छन् कि भनेर नेपाली जनताले आशा गरे। नेपाली जनताले यो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले र वर्तमान प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ कि यो मत उहाँहरूलाई दिएको भन्दा पनि पुराना पार्टीले केही गरेनन् भनेर त्यो आक्रोशको मत हो भन्ने कुरो उहाँहरूले बुझ्नुपर्छ। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा स्थापितै भएर अब हामी यति छौँ भन्ने खालको अवस्थामा छैन। अहिले जनताले वेट एन्ड सीमा छन्, काम हेर्दैछन्, कामको गति हेर्दैछन्, कामको लय हेर्दैछन्, जनताले हेर्दैछन्। 5 वर्ष होइन, 5 महिनामा पनि यो ढल्न सक्छ। जनताले चाह्यो भनेदेखि त्यत्रो 30 वर्षदेखिबाट 70 वर्षदेखि राजनीति गरेर आएकाहरूलाई त पाखा लगाइदिन सके भनेदेखि यो 3 वर्ष राजनीति गरेकाहरूलाई जनताले चाह्यो भने पाखा लगाइदिन्छन्। त्यसकारण सरकार संवेदनशील भएर हठमा नरहिकन, हतारमा नरहिकन सरकारले चाहिँ कामहरू अगाडि बढाउनु पर्छ। अब बिचका कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैका केही व्यक्तिहरू पनि अब यो रहन सक्दैन, अब अलि असन्तुष्टि व्यक्त गर्न थालेको कताकति पाइएको छ। यति चाँडै हिजोसम्म रासपालाई अन्ध समर्थन गरेर हिँडेका, हिजोसम्म चुपचाप घन्टी छाप भनेर हिँडेका, एकदम नसा लाए जस्तो भएर हिँड्नुभएका साथीहरू पनि अहिले आएर चाहिँ उहाँहरूले प्रश्न यति चाँडै गर्न थालिसक्नु भएको छ। त्यसो हुँदाखेरि यो शुभ सङ्केत होइन। सरकारले अलिकति हटमा चलेको हो कि कतै अलिकति यो एनाक्रेसी भन्छ, म्यामलाई अघिल्लो पटक पनि भनेको थिएँ मैले है, यही प्रसङ्ग आएको थियो, आज पनि त्यो दोहोऱ्याउन चाहिँ माफी चाहन्छु। यो डेमोक्रेसीबाट अटोक्रेसी जानेको बिचको बाटो चाहिँ अनोक्रेसी हुन्छ कि एनओसिआरएसीवाई भन्छ। अनोक्रेसीमा कतै सरकार रहेको हो कि? अनोक्रेसी भनेको अटोक्रेसीतिर निरङ्कुशतातिरको बाटोतिर हिँड्छ क्या त्यो चाहिँ, त्यो लोकतन्त्रको लिक छोडिसकेको हुन्छ। त्यसमा व्यक्तिको निर्णय प्रमुख हुने गर्छ, शक्तिको निर्णय नै प्रमुख हुने गर्छ। त्यो शक्तिको निर्णयमा प्रश्न गर्न पाइँदैन पार्टी कार्यकर्ताले, त्यसमै जानुपर्छ भन्दा कतै चाहिँ यो लोकतन्त्रको लिक छोडेर एनाक्रेसीतिरको यात्रा त गरेको होइन भने जस्तो देखिन्छ। किनकि प्रधानमन्त्रीले संसदमा बोल्नु हुँदैन, प्रधानमन्त्रीले जनतासँग भेटघाट गर्नु हुँदैन, प्रधानमन्त्रीले विज्ञहरूसँग चाहिँ बहस गरेको हामीले थाहा पाएका छैनौँ। उहाँहरूका छुट्टै गोप्य नाम थाहा नहुने, नाम बाहिर पब्लिकमा नआउने विज्ञहरू यो देशमा कोही पहिल्यै थिए र त्यो राखिएको छ भने अर्को कुरा भयो, उहाँ चाहनुहुन्न। त्यसपछि अर्को क्वेसन यहाँले पनि प्रसङ्ग ल्याउनु भयो, संसद डाकिएको छ, संसद चाहिँ 17 गतेबाट भन्ने थियो क्यारे, संसदलाई चाहिँ डाक्ने भनेर सेड्युल बनिसकेको छ, तर 10 गते अध्यादेश ल्याइएको छ 7 दिन अगाडि। अध्यादेश ल्याएर किन बहुमतको सरकार थियो, करिब करिब 2/3 सरकार थियो, उसले ल्याएका विधेयकहरू फेल हुने चान्स नै थिएन। चान्स नै नभइरहेको बेला त त्यो त स्वाभाविक प्रक्रियाबाट गरेको भए पनि त हुन्थ्यो होला नि त, होइन? आज त डाकिएको छ संसदको, संसद डाकिएको छ आज त। त्यसमा चाहिँ 7 दिन अगाडि डाकिएको संसदलाई स्थगित गरिएर रोकिएर अनि अध्यादेश लगिएको छ, अध्यादेशबाट काम अगाडि बढाइएको छ, अध्यादेश त सक्रिय भइ नै सकेको छ। त्यसले गर्दाखेरि पनि कतै यो एनाक्रेसीतिरको यात्रा हो कि अध्यादेशबाट गर्नु राम्रो हुँदै होइन। अध्यादेशबाट गर्नु चाहिँ भनेको सरकारको त्यसमा एनाक्रेसी अटोक्रेसीको सङ्केत देखिन्छ।
डाक्टर साहब, हामी विश्रामपछि यो विषयमा फेरि चर्चा गर्नेछौँ।
है। हस्।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। डाक्टर साहब, विश्रामपछि पुनः स्वागत छ। सरकार कतै निरङ्कुशतातर्फ अगाडि बढ्दैछ कि भन्ने विषय हामी जोडिराखेका थियौँ। अब प्रधान न्यायाधीशको विषयमा यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, किनभने यो विषयले एकदमै चर्चा पाइराखेको छ। प्रधान न्यायाधीशको विषयमा कुरा उठिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पनि हिजो एक खालको एउटा स्टेटमेन्ट दिनुभएको छ, यो यहाँलाई जानकारी छ, हाम्रा दर्शकलाई बुझाइदिनुहोस्, यो भन्ने आवश्यकता हो, यो के चलिरहेको हो, यो जुहारी चल्या जस्तै भयो।
प्रधान न्यायाधीशको बारेमा चौथो वरीयता क्रमको व्यक्तिलाई चाहिँ मनोज कुमारलाई उहाँलाई सिफारिस गर्यो प्रधानमन्त्री स्वयंले संवैधानिक परिषदमा उहाँले प्रस्ताव गर्नुभयो र पास पनि भयो, बहुमत पुग्यो। त्यो पनि अध्यादेश ल्याइयो त्यसका लागि पनि होइन, अध्यादेश मार्फत बहुमत पुग्यो। अब त्यो चाहिँ परम्परा चाहिँ वरिष्ठबाट गर्ने परम्परा थियो। हुन त नयाँ पार्टी भनेको न्युनेस भने के हो त भन्दा परम्परा भत्काउनु पनि न्युनेस हो। अब त्यो भित्र भेस्टेड इन्ट्रेस्ट छन् कि भन्ने डर हो हामीलाई। न्यायपालिका कतै स्वतन्त्र नबन्ने हो कि त, सरकारले भेस्टेड इन्ट्रेस्ट राखेर परम्परालाई भत्काउँदै चौथो वरीयता क्रमको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु भित्र केही सरकारका स्वार्थहरू छन् कि, यदि त्यस्तो भनेदेखि त भोलि न्यायालय पनि स्वतन्त्र नबन्ने हो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ। तर नियमले नमिल्ने चाहिँ होइन। हिजोको स्टेटमेन्ट अध्यक्षज्यूको रवि लामिछानेको स्टेटमेन्ट पनि गजबै थियो। अब यो के अरे सिफारिस नगर्ने हो सरकारले, संवैधानिक परिषदले नगर्ने भनेदेखि त संवैधानिक परिषद किन बस्नु पर्यो त नि? त्यो वरिष्ठबाट सिधै गरिदिए भयो नि त, क्लास चढे जस्तै सिधै गरिदिए भयो, वरिष्ठ जो छ त्यही गरिदिए भयो, किन संवैधानिक परिषदको मिटिङ बैठक बस्नु पर्यो? त्यो त पर्दैन त, आवश्यकतै थिएन। त्यो बस्नु भनेकै त 6 जना मध्ये रोज्नको लागि हो नि त, त्यो मध्ये को ठिक छ भनेर रोज्नको लागि भनेर उहाँले एउटा त्यो खालको जवाफ दिनुभयो। त्यो जवाफ अब आफ्नै खालको छ, त्यो त्यति बेलाको लागि ठिक्कै ओठे जवाफ जस्तै हो, त्यो सैद्धान्तिक जवाफ चाहिँ होइन त्यो भनौँ न। तर अब एउटा चाहिँ परम्परा अलिकति मिचेको छ त्यो। अनि त्यसपछि गएर सपना मल्लजी वरिष्ठतम रोलकर्म रहनुभएको, उहाँ एकत्र फायर हुनुहुन्छ। एकत्र उहाँ नआइसके पछाडि उहाँकै कारणले होला सायद पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश पनि फेरि फायर भएको चाहिँ देखिन्छ र यसले चाहिँ राजनीतिक वृत्तमा पनि अलि चर्चा परिचर्चा बढी ल्याएको छ। अब सरकारले यिनै यिनै कुराले पनि कतै यो लिकबाट एनाकरेसीतिर जान थालेको कि भने जस्तो यी क्रियाकलापले देखिरहेको छ जस्तो लाग्छ मलाई।
पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले सामाजिक सञ्जालमा वा सञ्चार माध्यममा बालेन सरकारको बारेमा टीका टिप्पणी गर्दै गर्दाखेरि हामी अलिक पछाडि फर्क्यौँ। सरकार गठन नहुनुभन्दा अगाडि बालेनले गर्छ, बालेनसँग एउटा टिम छ, ऊ चाहिँ अगाडि देशको लागि जे पनि गर्न तयार छ भनेर दिनुभएको स्टेटमेन्ट र केही दिन अगाडि दिनुभएको स्टेटमेन्टमा चाहिँ कसरी भन्ने, अब यो त उलटपुलट जस्तै भयो होइन। यो चाहिँ यो खालको स्टेटमेन्टले चाहिँ के पनि दर्शायो भने पहिले पहिले चाहिँ केपी ओली र प्रचण्डको सरकार हुँदाखेरि ठिकठाक सबै कुरा मिले जस्तो, अनि पछाडि फेरि कुरा भत्के पछाडि स्टेजमा गएर एक अर्काप्रति आरोप प्रत्यारोप गरे जस्तो महसुस अहिले धेरै जसो नेपाली जनताले गरिराखेका छन् र यो एउटा खालको विषय पनि बनिसकेको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्ति, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले पत्रकारले सोधेका प्रश्नमा आमा भन्ने शब्दलाई पनि बोलेका कुरालाई पनि टीका टिप्पणीमा लैराखेको हामीले पनि महसुस गरिराखेका छौँ। अब यसलाई चाहिँ राजनीतिक विश्लेषकका रूपमा, राजनीतिज्ञ नभए पनि राजनीतिलाई नजिकबाट बुझिराख्नु भएको यहाँहरू जस्तोले कसरी चाहिँ हेर्न सक्ने, कसरी बुझ्न सक्ने, नेपाली जनतालाई कसरी बुझाउने?
अब पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले यो देशलाई चाहिँ संविधानको ट्र्याकै छोडेर देश पुरा भ्याकुममा भएको बेला ठुलो रिस्क लिएर नेतृत्व लिनुभएको, त्यसको लागि नेपाली जनताले उहाँलाई आमा भन्छन् नै। उहाँ नेपाली जनताको आमा हो। त्यो रिस्कबाट एउटा ट्र्याकमा देशलाई ल्याइदिनु भएको, संविधानै थिएन होइन। हिजो 23, 24, 25, 26लाई हेर्ने भनेदेखि त यो देशमा शासन व्यवस्था नै थिएन, कुनै सेक्युरिटी पनि थिएन। त्यस्तो बेलामा त्यो एकदम जोखिमको बेला जोखिम मोलेर उहाँले ट्र्याकमा ल्याउनु, हामी सम्मान गर्छौँ उहाँलाई। तर उहाँ पूर्व प्रधान न्यायाधीश, पहिलो प्रधान न्यायाधीश पनि हो, महिला प्रधान न्यायाधीश हो उहाँ, र पहिलो महिला प्रधानमन्त्री पनि हो। यो देशको मानक हो नि त, इतिहासमा नाम दर्ज गरेको एउटा विशिष्ट मानक हो उहाँ भनेको। उहाँ जस्तो व्यक्ति हल्का फल्का नबोलिदिँदाखेरि राम्रो हुन्थ्यो। उहाँले नै हो बालेनको बारेमा तारिफ गरेको हामीले सुनेका छौँ। जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेनले उहाँले त भन्ने शब्दै प्रयोग गर्नुभएको थियो। बालेनले गर्छ, उसको बिचमा भित्र चाहिँ ठुलो टिम छ, एक्सपर्ट टिम छ, त्यो टिमले चाहिँ गर्छ, अगाडि जान्छ भनेर उहाँले धेरै प्रशंसा गरिरहनु भयो। त्यति बेलाका जेएनजीका मुभमेन्ट गर्नेहरूलाई पनि पछि त टाउकै खाए भन्नुभयो होइन। अस्ति त कता कति पढ्दै थिएँ, ड्रोनबाट चाहिँ नि आक्रमण गरेर मलाई मार्ने समेत धम्की आयो जेएनजीहरूबाट, बालेन ग्रुपबाटै।
अझ बालेनको ग्रुपबाटै भन्ने
त्यो शब्द उहाँले भनिरहनु आवश्यक थिएन। अस्ति भर्खर त्यत्रो प्रशंसा गरेर ऊ चाहिँ अथाह खुबी र अथाह ज्ञान भएको, अथाह शक्ति भएको व्यक्ति हो भनेर भनिरहेको बेला प्रशंसा गरिरहेको बेला अहिले आएर चाहिँ खै कहाँनिर के बिग्रियो उहाँको? कुनै यो देश त सबै सेटिङमा चल्ने हो के रे? कतै उहाँलाई हामीले राष्ट्रले सङ्कटको बेला राष्ट्र धानिदिनु भएको एउटा आमा भनेर मानिरहेको व्यक्ति पनि कतै उहाँका पनि भेस्टेड इन्ट्रेस्ट रहेछन् कि त? के उहाँका इन्ट्रेस्टहरू चाहिँ सरकारले पुरा नगरिदिएको हो कि त? कतै उहाँले चाहेका कुरा भनेका कुरा हुन त भयो होला पनि त्यस्तो त। यो प्रकृति संरक्षण कोषमा चाहिँ एकजनाको उहाँले आफ्नै मान्छे नियुक्ति गर्नुभएको थियो होइन, ठुलो विरोध पनि आयो त्यति बेला। आए पनि उहाँलाई चाहिँ उहाँले पदमुक्त गराउनु भएको थिएन। अब एउटा गरिदिइहालौँ भनेर उहाँले भन्नुभयो, त्यो गर्नुभएको थियो। कति अस्तिको अध्यादेशले त्यो पनि फ्याँकियो फेरि, कतै त्यो पनि एउटा मेरो कुरा पनि सुनाइ त भएन, मैले गरेको काम पनि त भत्काइयो भन्ने भयो होला। अर्को त प्रधान न्यायाधीशको बारेमा त प्रष्टै देखिएको छ, उहाँ सपना मल्लको पक्षमा हुनुहुँदो रहेछ, किनकि उहाँ भर्बली नै बोल्नुभएको छ, सपना मल्लको नामै लिएर बोल्नुभएको छ, त्यति पढेको यहाँ कोही पनि छैन, त्यति कामयाब कोही पनि छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो पनि उहाँको चाहिँ इन्ट्रेस्ट रहेछ, त्यो इन्ट्रेस्ट पनि भत्किएको छ। आफूले नियुक्ति गरेको व्यक्ति पनि अध्यादेश मार्फत चाहिँ भत्किएको छ। र अरू कुरा पनि कतै आन्तरिक उहाँका केही शर्तहरू थिए र ती भत्किँदै गएको भएर आक्रोश आएको हो कि भनेर शङ्का किन नगर्ने होइन भनेदेखि त्यति ठुलो गरिमा बोकेको व्यक्ति, त्यति ठुलो वेटेज बोकेको व्यक्ति, इतिहासमै नेपालको इतिहासमै पहिलो प्रधान न्यायाधीश र पहिलो प्रधानमन्त्री महिला बनेको त्यत्रो ओजिलो व्यक्तिले यसरी फरफर्ती बोल्दै हिँड्नु र उहाँको शब्दहरू पनि त्यति राम्रो लागेन म्याम, यदि माफ गर्नुहुन्छ भनेदेखि त। त्यो दिवाकरजी पत्रकारजीसँग कुराकानी गर्दाखेरि आमा भन्दाखेरि अब म तिम्रो आमा होइन, बालकी श्रीमती आमा, त्यो चाहिँ त्यो लेभलको व्यक्तिले त्यस्ता शब्दहरू चाहिँ त्यो बाई मिस्टेक पनि त्यो ल्याउनु हुँदैन थियो। त्यो उहाँ बोलेकै हो, त्यो एआई होइन नि त, त्यो त हामीले सुनेकै छौँ, उहाँको भोइस पनि चिन्छौँ नि हामीले होइन। उहाँले भन्नुभएको छ, त्यो स्वीकार पनि गर्नुभएको छ कुनै कुनै पत्रिकामा। फेरि पछिल्लो चरणमा चाहिँ नि पत्रकार सर सिस्टरहरू के हो भन्ने पनि उहाँ जस्तो व्यक्तिले यस्तो खालको ट्विस्टिङ खालका कुराहरू गर्न थाल्नुभयो त्यो उहाँको लागि सुहाउने कुरा होइन, उहाँलाई सुहाउँदैन।
फेरि जनतामा एउटा खालको डर आउन सक्छ, किनभने पहिले पूर्व प्रधानमन्त्री केपी ओलीले सरकार गठनका बेलामा आफ्ना सहकर्मी भनौँ अन्य राजनीतिक दलका नेता नेतृत्वसँग सहकार्य गर्दै गर्दाखेरि ठिकठाक कुरा गर्नुहुन्थ्यो, अलिकति सरकार भङ्ग भइसके पछाडि फेरि टिका टिप्पणीमा उत्रनुहुन्थ्यो।
हो
अनि त्यो खालमा त्यो बेलामा चाहिँ हामीले पनि प्रश्न उठाउने गर्थ्यौँ, जबसम्म सत्तामा छ सबै चाहिँ राम्रो हुने, त्यसपछि प्रतिपक्षमा जाने बित्तिकै आरोप प्रत्यारोपमा किन उत्रनु पर्यो भन्ने प्रश्न रहन्थ्यो।
हो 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 हो
अहिले छाँटकाट त्यस्तै त्यस्तै आएको कारणले अबको देशको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने गहन विषय पनि भयो, ठुलो प्रश्न पनि रह्यो।
हो। अब उहाँ चाहिँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीको प्रतिपक्ष भने त्यही पक्षकै हो होइन। अब एउटा कुरा चाहिँ मैले आज भनौँ है, एउटा ठुलो कुटनीति हुन्छ राजनीतिभित्र पनि। कतै यो राजनीतिक मेच्युरिटीले एउटा कुटनीतिक चाल गरेको भनेदेखि आवश्यकतामा सँगै बस्ने तर बाहिर चाहिँ विरोध गरे जस्तो गर्ने, ताकि हामीलाई पनि विरोध गर्नुपर्छ, हामी पनि विरोध खप्न सक्छौँ भन्नेको लागि आन्तरिक रणनीति अन्तर्गत हर्क साम्पाङलाई पनि विरुद्धमा बोल्न पठाउने, तर हर्क साम्पाङकै उपसभामुख त बनाइएकै हो नि त। फेरि हर्क साम्पाङकै उपसभामुखले अस्तिको न्यायाधीश नियुक्तिमा पनि सिग्नेचर त गर्नु भएकै हो नि त। बाहिर एक थोक बोल्ने, भित्र चाहिँ यसरी जाने, सुशीला कार्की पनि बाहिर एक थोक बोल्ने, भित्र सेटिङ यसरी जाने भन्ने खालको ठुलो कुटनीति रहेछ भनेदेखि त्यो ठिकै होला, त्यो पनि हुन्छ राजनीतिमा कहिले कहिले होइन भनेदेखि उहाँले चाहिँ यति हल्का किसिमको स्टेटमेन्ट उहाँले नदिँदा राम्रो हुन्छ, उहाँ सम्माननीय हो, हामी उहाँलाई सम्माननीय मान्छौँ। अब देशको राजनीतिक अवस्था भनेको अब बिस्तारै सुधार गर्न खोजेको छ यो सरकारले, केही पुराना कुसंस्कारहरूलाई भत्काउने पनि खोजेको छ यसले, जाति सङ्घ सङ्गठन के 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 किन नहुन् होइन, भत्काउन खोजेको छ। जुन दलगत राजनीतिको एकाधिकार थियो हिजो, त्यसलाई पनि भत्काउन खोजेको छ। केही राम्रा कामहरू गर्ने सङ्केत त गरेको छ, तर गर्ने ढङ्ग कतै कतै इम्याचुरिटी देखिने हो कि राजनीति गर्ने, राजनीति भनेको not a joke नि, राष्ट्र चलाउनु भनेको त त्यति साह्रो हल्का कुरा होइन नि त। यो त अन्तर्राष्ट्रिय परिवेशसँग मिलाउँछ। भारत भ्रमण जानु छ, भारतले निम्ता गरिसकेका छ, भारतसँग गएर प्रधानमन्त्रीले गर्ने कुरा के हो, सपिङ लिस्ट कस्तो बनेको छ, एजेन्डाहरू के के बनेका छन्, कि पहिला जस्तै गएर चाहिँ नि एउटा प्लेजर भिजिट गर्ने, भेट्ने आउने, मन्दिरमा चाहिँ गेरु वस्त्र ओढेर फर्किने हो अनि मुर्रा भैँसी लिएर आउने भनेदेखि त के को भ्रमण गर्नु पर्यो? जनताले त धेरै आशा गरेका छन् नि त अहिलेको प्रधानमन्त्रीसँग त। त्यही कारण त्यो अन्तर्राष्ट्रिय दृष्टिकोण के हो, राजनीतिक दृष्टिकोण के हो, अहिले मिडल इस्टमा भएको युद्धप्रतिको राष्ट्रको भर्सन के हो, यी कुरा पनि सरकारले सोच्नुपर्छ होइन। सरकार चलाउँदाखेरि चाहिँ साह्रै उत्ताउलो पाराले, भड्किलो पाराले स्टन्ट गर्ने किसिमले सँगै गइयो भनेदेखि स्टन्टले राज्य चल्दैन। त्यसो भए अहिले धेरै कमिट नगरौँ। सरकारले सङ्केत राम्रो देखाएको छ, हतार चाहिँ देखिएको छ, यसले कतै एक्सिडेन्ट ल्याउने त होइन भन्ने शङ्का गर्न सकिन्छ। कतै सरकार चाहिँ अलिकति अब एनाकोरेसीतिरको बाटो त गएन, त्यो पनि शङ्का गर्न सकिन्छ। तर उनले गर्न चाहेका कामहरू जे जे देखिएका छन् ती चाहिँ राम्रा छन्।
अब विद्यार्थी सङ्घ सङ्गठनको विषय पनि कुरा गरौँ, किनभने देशको राजनीतिक परिस्थिति बलियो हुनका लागि नेपालको इतिहास हेऱ्यो भने विद्यार्थी सङ्घ सङ्गठनको भूमिका एकदमै बलियो छ, ऐतिहासिक छ भन्दा पनि फरक नपर्ला। अब विद्यार्थी सङ्घ सङ्गठनहरू खारेज भए, विद्यार्थी राजनीति खारेज भए गरियो भने के हुन्छ?
विद्यार्थीहरूलाई यो देशका ठुला ठुला आन्दोलनहरूमा, परिवर्तनहरूमा, चाहे त्यो 46को आन्दोलन होस्, चाहे त्यो 36को निर्वाचन आन्दोलन होस्, चाहे त्यो 62-63को आन्दोलन होस्, विद्यार्थीले प्रमुख भूमिका खेलेका छन्, त्यसमा दुई मत छैन। तर त्यसो भनिरहँदाखेरि हामीसँग त्यो खालको विद्यार्थी नेता अहिले खस्कँदै गयो क्या। त्यो वेटेजको तिनीहरू राजनीतिक प्रशिक्षणबाट आएका हुन्थे, एउटा दर्शनमा आधारित भएर आएका विद्यार्थी थिए पहिलाका विद्यार्थीहरू। म विद्यार्थी हुँदाखेरि, फ्रेङ्कली स्पिकिङ, म विद्यार्थी हुँदाखेरि म पृथ्वीनारायण क्याम्पसमा पढेको, म विद्यार्थी हुँदाखेरि म यो पार्टी ऊ पार्टी भन्दिनँ, प्रत्येक बुधबार हामीलाई राजनीतिक क्लास हुन्थ्यो, प्रत्येक बुधबार राजनीतिक क्लास हुन्थ्यो र शीर्ष नेताहरूले चाहिँ हामीलाई हप्ताको एक दिन राजनीतिक क्लास लिने गर्थे। त्यो ल भवनमा हामी त्यसरी त्यो पढेर आयौँ। अहिलेको विद्यार्थी पढेर आएन, अहिलेको विद्यार्थी दर्शनबाट गाइडेड भएर, विचारबाट गाइडेड भएर आएन। अहिलेको विद्यार्थी भनेको त कुन पार्टीमा, कुन पार्टीको कुन सङ्गठनमा लाइयो भनेदेखि पावरफुल भइन्छ अनि कताबाट चाहिँ आफ्नो शक्ति देखाउन सकिन्छ भन्ने खालको कतिसम्म मिसयुज भयो भने नि म्याम, म त विश्वविद्यालयको मान्छे है, यहाँ विश्वविद्यालयमा सहायक डिन बन्ने, सहनियन्त्रक बन्ने, इभेन डिनै बन्नेहरूले पनि विद्यार्थी नेतालाई समातेर ल्याएर चाहिँ नि उनीहरूलाई पूजा गरेर, उनीहरूलाई खुसी पारेर अनि त्यसपछि मात्र उनको सिफारिसमा जान पर्ने अवस्था आयो। त्रिभुवन विश्वविद्यालयको नियुक्तिमा उनको हस्तक्षेप हुन थाल्यो, अथवा कुनै पनि विश्वविद्यालयको त्यो लेभलसम्मको, ए बाबा प्रोफेसरको खुट्टा भाँचिए, तालाबन्दी गरिए, उनका बेस्ट इन्ट्रेस्टमा फलाना व्यक्तिलाई नियुक्ति गरे गर, नगरेदेखि तालाबन्दी भनेर बेस्ट इन्ट्रेस्टमा कुनै व्यक्तिलाई नियुक्ति गर्नको लागि हुन्छ, नारा अर्को दिएर चाहिँ तालाबन्दी गरियो, महिनौसम्म तालाबन्दी गरियो, प्रोफेसरलाई पिटियो। अनि के त्यो विद्यार्थी सङ्गठन हो त? के त्यही हो त? पार्टीको निर्देशनमा काम गर्ने विद्यार्थी सङ्गठन हो त? होइन। त्यसकारण विद्यार्थी यस्ता खालका विद्यार्थी सङ्गठन बन्द गर्नु, यी प्राध्यापक सङ्गठनहरू, यी सङ्घ र सङ्गठनहरू, यी दलगत दलको आधारमा बनेका नेताको आदेशमा चल्नेहरू, यी बन्द गर्दाखेरि आपत्ति छैन, यी बन्द गरिदिँदा हुन्छ। तर यसका बावजुद पनि स्वतन्त्र विद्यार्थी युनियन रहनुपर्छ। त्यो सबै पार्टीको पार्टी हुँदैन, त्यहाँ पोलिटिक्स हुँदैन, विद्यार्थीका एकाडेमिक मागहरू, विद्यार्थीका समस्याका एजेन्डाहरू मात्रै बोक्ने, राजनीतिक एजेन्डा होइन, कसलाई नियुक्ति गर्ने एजेन्डा होइन। यहाँ त कतिपयले त गुजारा गरेका थिए विद्यार्थी नेताको आधारमा, गुजारा गरेका त आफ्नो दैनिक किसिमले गुजारा गरेको पाइएका छन् हामीले।
हजुर
त्यस्ता चाहिँ रोकिँदाखेरि हुन्छ। स्वतन्त्र विद्यार्थी युनियन रहोस्, प्राध्यापक सङ्घ रहोस्, एउटा सबै प्राध्यापकको एउटा सङ्घ रहोस्, त्यसो रहिदियो भनेदेखि हुन्छ। यी दलीय राजनीतिक, यी दलीय चाहिँ यी खालका विद्यार्थी सङ्गठन र प्राध्यापक सङ्गठन चाहिँदैन, यो फ्याँक्नुपर्छ। यो चाहिँ राम्रो काम हो, यो राम्रो भएको छ।
डाक्टर साहब, अब कार्यक्रमको हामी अन्त्यमा छौँ। यहाँको लामो अनुभव छ, त्रिवीको पनि अनुभव छ, राजनीतिको पनि अनुभव छ। आफू विद्यार्थी कालमा यहाँले अघि भने जस्तै राजनीतिको विषयमा पढाइन्थ्यो, अहिले त्यो ज्ञान भएन भनिएको छ। विद्यार्थी सङ्घ सङ्गठनको आवश्यकता या चाहिँ यो आवश्यक छैन भन्ने विषयमा पनि यहाँले प्रस्ट्याइदिनु भयो। तर हरेक आन्दोलनमा अघि यहाँले पनि उल्लेख गर्नुभएको छ, हरेक आन्दोलनमा विद्यार्थीको सहयोगले वा विद्यार्थीको त्यो एग्रेसनले नै एउटा खालको सत्ता पलटिएको अवस्था हो। जेनजी मुभमेन्ट पनि त्यस्तै खालको हो, त्यहाँ पनि विद्यार्थीकै सहभागिता थियो, जे जतिको चाहिँ ज्यान गयो त्यो विद्यार्थी नै थिए। अब पूर्व प्रधानमन्त्रीले बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुडिसियरी नलेजै छैन भनेर आरोप लगाउनु भएको छ। यता विद्यार्थीको विषय पनि उठिरहेछ। जे कुरामा नि राजनीतिक हाबी भयो भनेर हामीले प्रश्न उठाउँथ्यौँ, अब हुँदैन कि भन्दै गर्दाखेरि प्रधान न्यायाधीशको विषयले फेरि चर्चा पाइराखेको छ। अब अन्त्यमा छोटकरीमा यहाँले भनिदिनुहोस्, यसरी सरकार अगाडि बढिराख्ने हो भने दुर्घटना निम्त्याउँछ है, उग्र नेतृत्वले पनि भनिराख्नु भएको छ। यो लामो प्रश्न भइसकेको छ, यहाँले पनि मैले सोध्न खोजेको कुरा बुझिसक्नु भएको छ। तर दर्शकलाई अबको 5 वर्षमा यदि सरकारले यसरी नै आफ्नो चाहिँ होटुटीमा देशलाई अगाडि बढाउन खोज्यो भने भू राजनीतिक अवस्था कस्तो रहला, देशको अवस्था कस्तो रहला?
अब अहिले चाहिँ यो एउटा न्यारेटिभ सिर्जना भएको छ कि यो चाहिँ बडा गलत न्यारेटिभ सिर्जना भएको छ। अब अहिले युवा अरे होइन, जेनजी अरे, युवा नेतृत्व अरे अहिलेको होइन, अनि युवा र जतासुकै उमेरका हदबन्दी लगाइने अरे। के त्यसो भन्नुको अर्थ के अनुभवका स्टोरहरूलाई हिजो पनि हामी सेमिनारमा थियौँ, होटल मल्लमा चाहिँ 2 दिनको सेमिनार थियो सिनियर सिटिजनका बारेमा। त्यो स्टोर अफ नलेजलाई, त्यो एक्सपिरियन्सलाई, त्यो राष्ट्रिय पुँजीलाई के बाहिरै फ्याँकेर अब चाहिँ न कानुन पढेका, न राजनीति जानेका, न कहिले राजनीति गरेका, न डिप्लोमेसी पढेका व्यक्तिहरूले यो देश चलाउँदै हिँड्ने हो, पुराना व्यक्तिहरूसँग सल्लाह लिँदै नलिने हो, सार्वजनिक छलफलमा आउँदै नआउने हो। यदि त्यसरी जाने हो भनेदेखि त लेखेर राख्नु देश दुर्घटनामा जान्छ। देश चलाउनु अघि नै पनि मैले भने त्यति सजिलो छैन। देश चलाउनु भनेको पुराना पुस्तासँगलाई सम्मान गर्दै, उनका अनुभवलाई आफूले लिँदै, उनका सिप र ज्ञानलाई आफूले लिँदै त्यसलाई चाहिँ कार्यमा परिवर्तन गर्दै सरकार अगाडि बढ्यो भनेदेखि यो सरकारले राम्रो गर्ने नेतृत्वमा छ है। यहाँभित्र पनि सरकारभित्र बसेका व्यक्तिहरू चाहिँ त आफै माननीय, मलाई माननीय भन भन्दै हिँडेका माननीय पनि त हामीले देखेकै छौँ नि होइन र? सार्वजनिक ठाउँबाट कसै सरकारी कर्मचारीलाई घिसाएर ल्याऊ यहाँ भन्ने त्यस्ता ठाडा शब्द बोल्ने माननीय पनि हामीले देखेकै छौँ नि त। कतिपय माननीय त हामीले देखेकै छौँ होइन, कानुन बनाउन गएका माननीयहरू। त नेतृत्व जो छ, जो नेतृत्व छ, त्यो नेतृत्व चाहिँ सजग छ। नेतृत्व अब अलिकति त्यसले जुडिसियल नलेज चाहिँ नेतृत्वले लिन आवश्यक छ। इम्याच्योरिटी अझै पनि छ भने त यहाँहरूले हिजो हामी धेरै परिपक्व भइसक्यौँ भन्नु सक्नुभएको छ पार्टीको अध्यक्षले हिजो, तर उहाँ हजुरहरू अझै परिपक्व हुन बाँकी छ कि भन्ने हामीले बाहिरबाट हेरेका छौँ। र विज्ञहरूलाई चाहिँ तपाईँहरूले चाहिँ भेला गर्नुहोस्, विज्ञहरूसँग सल्लाह लिनुहोस्, सिनियर सिटिजनसँग सल्लाह लिनुहोस् र उहाँहरूको सल्लाहलाई आफ्नो कार्यक्रममा मिसाएर अगाडि बढ्नुभयो भनेदेखि हामी देश चाहिँ फड्का मार्छ जस्तो लाग्छ। अब हेरौँ आज भोलितिर त नीति र कार्यक्रम होला। नीति र कार्यक्रम आए पछाडि नै यो सरकारको परिपक्वता कति छ र छाँटकाँट कस्तो छ भन्ने कुरो देखिन्छ। नीति र कार्यक्रम आएपछि फेरि एकचोटि बसौँला।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद। देशको समसामयिक राजनीतिक विषयमा यहाँको लामो अनुभव रहेका कारणले पनि यो विषयमा साक्षात्कार गर्नका लागि सरकार गठनको 100 दिन पुरा भइसके पछाडि फेरि बसौँला भन्ने एउटा हाम्रो कुराकानी पनि भएको थियो, त्यही अनुसारले हामीले कुरा पनि गऱ्यौँ। सरकारको गति अनएक्सपेक्टेड छ, तर सरकारले गर्न चाहेको कुरामा पोजिटिभिटी छ भनेर यहाँले भन्नुभयो।
छ, उद्देश्य राम्रो छ,
हजुर, फेरि पनि यहाँले अघि भने जस्तै नीति तथा कार्यक्रम आइसके पछाडि सरकारको परिपक्वताको बारेमा हामी फेरि चर्चा गर्नेछौँ।
रिफ्लेक्सन त्यहाँ आउँछ।
हस् हस्, समय र संवादका लागि फेरि पनि धन्यवाद।
हेरौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग समसामयिक राजनीतिक विषयमा चर्चा गर्यौं। आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइपी न्युज खबर। नमस्कार।